नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। जहाँ अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, त्यहाँ युवराज सफल उभिन्छ र देखिन्छ भन्ने एउटा भाष्य नै निर्माण भएको छ। कतिपयले युवराज सफललाई धुत्कारेर गाली पनि गरे, कुट्न पनि खोजे, लखेटे पनि, तर कहिले पनि हारेन युवराज सफलले। रवि लामिछानेलाई मुद्दा हाल्यो, रवि लामिछानेका समर्थकले लखेटेको लखेटै गरे। आर्जु देउबालाई, त्यसपछि विष्णु पौडेललाई, दीपक खड्कालाई अनि शरद सिंह भण्डारीलाई मुद्दा हाल्दा फेरि उहाँको पक्षमा माहौल देखियो। उहाँ कहिले दिन कहिले रातको भूमिकामा हुनुहुन्छ। आज युवराज सफलसँग यी समग्र विषयमा कुराकानी गर्ने मेरो प्रयास रहनेछ। त्यस सँगसँगै सहकारी काण्ड कोट्याउने नै छु। विमानस्थलमा अहिले जुन किसिमको एउटा वितण्डा देखिएको छ, एउटा नौजवानलाई प्रहरीले जुन किसिमको दुर्व्यवहार गरेको छ, राज्य छ कि छैन, त्यो युवाको देश हो कि होइन, कसले बोलिदिने, यो विषय पनि म कार्यक्रममा समेट्ने प्रयास गर्नेछु। मुख्य सचिवदेखि टेलिकमसम्म काण्डै काण्ड भएका छन् नियुक्तिका विषयलाई लिएर। यी सारा व्यतिथिको विरुद्ध को बोल्ने? सबैलाई चासो छ तर बोल्न कोही सकिराखेका छैन। आजको चुरो कुरोको चुरो बहसमा युवराज सफलसँग म यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछु। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा युवराज सफललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
मैले सही भने या गलत भने, जहाँ अन्याय हुन्छ त्यहाँ युवराज सफल उभिन्छ, सत्य हो।
धन्यवाद, धन्यवाद।
मैले आफै बनाएको है यो।
ठिक छ, धन्यवाद, सम्मान गर्नुभएको छ।
योभन्दा अगाडिको अन्तर्वार्तामा मलाई धेरै मान्छेले गाली गरे, तपाईँलाई दुर्व्यवहार भयो, तपाईँलाई दुर्व्यवहार भयो, यो जेसन वैद्यसँग जसरी अन्तर्वार्ता लिनुहुन्छ उहाँसँग पनि त्यसरी लिनुहोस् भन्नुभयो, तर सबैसँग एकै तरिकाले प्रस्तुत हुँदा कुरा आउँदैन भन्ने मेरो आशय हो।
मैले त गाली नगर्नुहोस् भनेको थिएँ, ठिकै छ। मसँग तपाईँ जसरी प्रस्तुत भए पनि मेरो कहिले पनि गुनासो छैन।
मैले नराम्रो
मैले गुनासो गरेको छैन र गुनासो गर्दिनँ म।
बिहेव नराम्रो गरेको छु जस्तो पनि।
छैन, छैन, मलाई लाग्दैन, मलाई ठिक लागेको छ,
तपाईँ खुसी हुनुहुन्छ, आम दर्शक पनि खुसी भइदिनु।
म खुसी छु। खुसी भएर त तपाईँले भन्न साथ म दौडेर आउँछु त।
अब यो सहकारीको विषय यहाँले निकै पटक उठाउनु भयो, चाहे गृहमन्त्री हुँदा होस् चाहे विपक्षीमा हुँदा होस्, रवि लामिछानेमाथि सहकारीको विषयमा छानबिन हुनुपर्छ भनेर यहाँले आवाज बुलन्द पार्दै आउनुभयो।
हजुर, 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 हजुर,
कतिपय बेला रवि लामिछानेसँग युवराज सफल मिल्यो, पैसा खायो भन्ने आरोप पनि खेप्नु भएकै हो यहाँले।
आरोप खेपे तर खण्डन गरेँ।
अहिले साइलेन्समा हो अथवा रवि लामिछानेले सहकारीको विषयमा कठघरामा उभिनै पर्छ भन्ने लाइन हो युवराज सफलको, खास के हो? मैले यहाँबाट सुरुवात गरेँ।
पहिलो नम्बरमा धन्यवाद उमेशजी। एउटा नेपालमा कोही बौद्धिक पत्रकार छ भने त्यो उमेश सुवेदीको नाम पनि आउँछ होइन, मैले भन्न पाउँछु नि त होइन।
अलिक बढी भयो यो, फेरि मलाई बोक्नै गाह्रो हुन्छ क्या यो बारे।
त्यसपछि पहिलोचोटि कान्तिपुरले जब रवि लामिछानेको सहकारी काण्डको नालीबेली उसले चाहिँ एउटा तपाईँको चाहिँ बाहिर ल्यायो, त्यो नालीबेली आएपछि सबैजना ठुलो ठुलो हेरेर बसे। किन हेरेर बसे भन्दाखेरि चाहिँ अब रवि लामिछानेको यो चाहिँ कान्तिपुरले रिसिभी गरेर लेख्यो, दुनियाँ गर्यो भने, तर त्यो कसैले उजुरी गर्ने आँट गरेन, कसैले हिम्मत गरेन। यो रमितेहरू 15, 20, 25 दिनसम्म चुप लागेर बसे, तर युवराज सफल चुप लागेर बसेन। र मैले पहिलोचोटि सहकारी विभागमा उजुरी लिएर म गएँ। धेरै मिडियाहरूले युवराज सफल फेरि पनि सहकारी ठगीको चाहिँ उजुरी बोकेर विभिन्न सरकारी कार्यालयमा धर्ना कस्न गएका छन् भनेर आम संसार तपाईँहरू जस्तो मिडियाले प्रचार प्रसार गरिदिनु भयो। बिबिसीले पनि लेख्यो, नेपालको कुनै पनि मिडियाले बाँकी राखेन कि युवराज सफल पुगिसक्यो, सहकारी ठग हो भनेर अनुसन्धान गर्नको लागि भने मैले सहकारी मन्त्रालयमा गएँ, प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय सबैमा मैले गरेँ। त्यसपछि सहकारी विभागले सिआइबीलाई पत्राचार गरेँ, मैले माग गरेको थिएँ। गृह मन्त्रालयलाई पनि भनेको थिएँ, गृहले पनि सिआइबीलाई भनौँ। अनि एवं रीतिले चाहिँ मेरो डकुमेन्टहरू उप चाहिँ प्रदेश तहसम्म जिल्ला सम्बन्धित ठाउँसम्म निवेदन पुगे। त्यस पछाडि रवि लामिछानेमाथिको चाहिँ छानबिनको प्रक्रिया तपाईँको चाहिँ अगाडि बढ्यो। त्यसपछि अहिले सरकारले तपाईँको चाहिँ संसदले चाहिँ उच्चस्तरीय सहकारी छानबिन समिति बनेको छ। समितिले 15 दिनको म्याद थप गरेको छ र अधिकांश रवि लामिछाने मात्रै होइन, सहकारी ठगीसँग सम्बन्धित विषयमा विभिन्न तथ्य, विभिन्न प्रमाणहरू तपाईँको चाहिँ प्रहरीहरूले तयार गरेका छन् र कास्की प्रहरीले रवि लामिछानेमाथि मुद्दा दायर गर्ने गरी अन्तिम तयारीमा पुगेको छ। त्यसैले गर्दाखेरि युवराज सफल स्वाभाविक रूपमा कोही मान्छे सत्तामा हुन्छ, शक्तिमा हुँदाखेरि उत्पातै उग्र हुने युवराज सफलको चाहिँ एउटा स्वभाव रह्यो, किनभने सत्तामा रहेका, शक्तिमा रहेका विरुद्धमा चाहिँ आगो ओकेल्न सक्ने। र अहिले पछिल्लो समय रवि लामिछानेको सहकारी ठगी सम्बन्धीको चाहिँ मुद्दा अनुसन्धानकै क्रममा रहेको, दायर हुँदै गएको र उहाँको चाहिँ पासपोर्ट र दुरुपयोग सम्बन्धी मुद्दा तपाईँको चाहिँ सर्वोच्चमा पेशीमै रहेको, अन्य विषयमा अहिले अरू नै पात्रहरूलाई आक्रमण गरिरहेको हुनाले अहिले रवि लामिछानेका विषयमा म साइलेन्ट बस्न परेको हो। यद्यपि मैले युवराज सफलले सहकारी ठगीका मुद्दा पनि राष्ट्रिय अन्तर्राष्ट्रियकरण गर्नको लागि यहाँसम्मको अवस्था ल्याउनको लागि संसदीय छानबिन समिति गठन गर्न माग पनि युवराज सफलले गरेको थियो। काङ्ग्रेसले त पछि गरेको हो। जे भए पनि भलै तपाईँको एउटा आयोग बनेको छ, छानबिन हुँदै गएको छ।
अब त्योभन्दा अझै कुरा नि, जस्तो रवि लामिछाने विरुद्ध मुद्दा दायर गर्ने तयारी भएको छ भनेर यहाँले भन्नुभयो, के प्रहरीले गरे हो?
हो, प्रहरीले तपाईँको चाहिँ कास्की प्रहरीले अस्ति काठमाडौँ आएर पनि बयान लिने काम गर्यो। संसदीय छानबिन समितिमा पनि हो।
कास्की प्रहरी हो मुद्दा दर्ता गर्ने तयारीमा? तपाईँले यो सत्य भन्नुभएको छ कि आकलन भन्नुभएको छ कि अनुमान, के हिसाबमा भन्नुभएको छ?
यो सत्य हो, यो अनुमानकारिता होइन, हनुमानकारिता होइन, यो सत्यकारिता हो। यो
तपाईँ भन्न सक्नुहुन्छ रवि लामिछाने विरुद्ध मुद्दा दर्ता गर्ने तयारीमा कास्की प्रहरी भनेर? तपाईँ
एकदम 100% यसमा कुनै डाउट छैन, किनभने अस्ति प्रहरी डिएसपीको नेतृत्वमा आएर यहाँ बयान लिने काम भइसक्यो। संसदीय छानबिन समितिले पनि 8 मिनटमा मेरा कुरा सकाउँछु भन्ने मान्छेलाई 8 घन्टा चाहिँ बयान लिएको अवस्था छ। त्यसले गर्दाखेरि रवि लामिछानेलाई लक्षित गरेर, किनभने त्यहाँ कास्की प्रहरीमा सूर्यदर्शन सहकारीका पीडितहरूले पूरक जाहेरी दिएको अवस्था छ र युवराज सफलले पनि त्यहाँ जाहेरी दिएर त्यो जाहेरी उप शनाखत भइसकेको अवस्था छ। त्यही भएर रवि लामिछाने उप अब चाहिँ कास्की प्रहरीले मुद्दा दायर गर्दैछ।
यो गरेन भने तपाईँले बोलेको कुरा त हावामा खेर जाने भयो नि त।
वेट गर्नु होइन, गर्दैछ, यसमा ढुक्क हुनु।
जस्तो तपाईँले यो भनिरहँदा नि सहकारी संसदीय समितिको एउटा सहकारी सम्बन्धी अध्ययन गर्ने समितिको बारेमा पनि यहाँले चर्चा गर्नुभयो, जहाँ रवि लामिछानेले 9 घन्टा रातको मध्यरात 1 बजेसम्म उनले बयान दिए।
हो हो हो, 8 मिनटमा म च्याट गर्छु, जवाफ दिन्छु भन्ने कुरा गर्नुहुन्थ्यो।
तर उनी त्यहाँबाट फर्केपछि के भने मैले प्रमाण नभेटिने अथवा पुष्टि नहुने गरी बयान दिएर आए। उनले भनेको कुरा यही थियो।
एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यदि रवि लामिछानेले सहकारीको प्रमाण राखेर सहकारी ठगी गरेको अवस्थामा सहकारी ठगी सम्बन्धी मुद्दा चल्छ, सहकारी ऐन अन्तर्गत मुद्दा चलाउने कुराहरू हुन्छ। उहाँको एकाउन्टमा पैसा गएको कुरा हो, विभिन्न मान्छेले हालिदिएको भनिसकेको अवस्था, सफ्टवेयरमा पनि तपाईँको चाहिँ 2 करोड गएको पुष्टि भइसकेको अवस्था।
होइन, त्यहाँनिर
मेरो कुरा सुन्नु न, तपाईँलाई बाटो किन भन्नुपर्छ होइन? त्यसपछि अब प्रमाण राखेर कसैले गर्यो भने सहकारी ठगीमा गयो, जसले प्रमाण नराखिकन ठग्छ त्यो ठगीमा जान्छ र सङ्गठित अपराधमा जान्छ। अनि रवि लामिछाने त्यति भनेको आधारमा बच्न सक्ने अवस्था हो त? उनले भन्नुभयो त म नफस्ने गरी बयान दिएको छु भनेको कुरा के हो?
तपाईँले सुन्नुभयो नि त्यो त, होइन?
त्यही भन्दा त्यसले गर्दाखेरि यदि सहकारी ठगी गरेको पुष्टि भयो भने सहकारी ऐन अन्तर्गत तपाईँ कारबाही आकर्षित हुन्छ। यदि सहकारी ऐन ठगी गरेको प्रमाणित भएन, प्रमाण नराखिकन गरे भने त्यो अपराध सङ्गठित अपराध र ठगी केसमा जान्छ। तीनवटा मुद्दा चाहिँ लामिछानेमाथि चल्छ। मैले माग गरेको पनि यही हो।
अब तपाईँले यो भनिरहँदा नि मैले यो किन तपाईँलाई जोड दिएर यो कुरा सोधिराखेको छु भने रवि लामिछानेले प्रश्न भनेका छन्, कसले पैसा हालिदियो मेरो खातामा, मैले पैसा ल्याए पनि छैन, मैले पैसा चलाएको पनि छैन, एक उनले भनेको कुरा। अर्को चाहिँ केवाइसी फर्म पनि भरेको छैन। अब सहकारीमा केवाइसी फर्म हुन्छ कि हुन्न I don't know, मलाई त्यो थाहा छैन है, तपाईँलाई थाहा
यस्तो छ, तपाईँलाई म प्रश्न पार्छु। पहिलो नम्बर के हो भने रवि लामिछानेको नाममा सूर्यदर्शन र सुप्रिम सहकारीबाट 2 करोड रुपियाँ आएको छ।
त्यो देखिन्छ
त्यो सिस्टमले देखिसक्यो। पोखरा महानगरपालिकाले तयार गरेको प्रतिवेदनमा पनि त्यो कुरा देखिएको छ, सिआइबीले गरेकोमा पनि त्यो कुरा देखिएको छ, सर्भरबाट पनि त्यो कुरा देखिएको छ। रवि लामिछाने सहकारीको मेम्बर भए, लोन लिएर ठगे भनेको होइन, तपाईँ भ्रममा नपर्नुहोस्।
के हो त खास?
रवि लामिछाने सहकारीमा आबद्ध नभइकन उहाँले गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक, सञ्चालक, ओनर प्लस चाहिँ म्यानेजिङ डाइरेक्टर दुईवटा पोस्टमा, जस्तै गरी मानौ तपाईँ चुरो कुरोको एउटा अहिले ओनर हुनुहुन्छ तपाईँ, सत्य कुरा हो नि।
हो।
अब मलाई भोलि तपाईँले डाइरेक्टर बनाउनु भयो, डाइरेक्टर भनेको आज एउटा कर्मचारी हो होइन, कर्मचारी हो।
हो।
अब तपाईँको संस्थाको अडिट गर्ने बेलामा त्यहाँ सही त तपाईँले गर्नुहुन्छ नि, हो कि होइन?
हो
जो ओनर उनले गर्छ, डाइरेक्टर त गर्न दिनुहुन्न नि तपाईँ। तर रवि लामिछानेले त्यो चाहिँ अडिट रिपोर्टमा सही गर्नुभएको छ क्या,
उहाँ 15% त मालिक हुनुहुन्थ्यो नि त,
हो, त्यही भन्दैछु, हो, त्यही भएर उहाँ सञ्चालक पनि हो।
तर उहाँले बयानमा प्रश्न भन्नुभएको छ आर्थिक गतिविधि मैले हेरिनँ, मलाई थाहा छैन, सहकारीबाट पैसा निकालेर तलब दिएको पनि मैले 5 लाख तलब खान्थेँ, म कर्मचारी हो, कहाँबाट पैसा आउँथ्यो के आउँथ्यो मलाई थाहा हुने कुरो भएन, सोध्ने कुरो पनि भएन।
मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु,
उहाँले ठिक कुरो गरिरहनु भएको छ नि,
उहाँलाई केही पनि थाहा छैन, सुन्नु। त्यसले गर्दाखेरि उहाँ ओनर हो प्लस प्रबन्ध निर्देशक हो क्या। यदि उहाँलाई आर्थिक हिसाब किताब थाहा थिएन भने अडिट रिपोर्टमा साइन के भनेर गर्नुभएको छ उहाँले? अडिट रिपोर्टमा साइन किन गर्नुभयो उहाँले?
गरेको छ त्यो।
किन गरेको छैन उहाँले? अडिट रिपोर्टमा उहाँले साइन गर्नुभएको छ, बकाइदा उहाँ ओनर हो प्लस म्यानेजिङ डाइरेक्टर पनि हो। त्यसले गर्दाखेरि अब सहकारी ऐनमा के छ भने कुनै पनि सहकारीले प्राकृतिक बचतकर्तालाई मात्रै कर्जा प्रवाह गर्न सक्छ।
कतिसम्म चाहिँ गर्न सक्छ कर्जा चाहिँ? उसले जति माग्यो त्यति गर्छ, करोडौँ गर्छ,
होइन, धितो हेरेर गर्ने होला नि त।
बिना धितो छ नि त त्यहाँ त।
त्यही भन्दैछु त म, सङ्गठित अपराधको कुरा मैले त्यहाँनिर जोडेको हुँ। त्यसले गर्दाखेरि उहाँले बिना प्रमाण नराखिकन चाहिँ कर्जा व्यक्तिगत रूपमा 3 करोड जति लिनुभएको अहिलेसम्म पुष्टि भएको छ। अरू बाँकी भनेको चाहिँ त्यो संस्थाबाट उहाँले प्राइभेट लिमिटेडमा कर्जा लानुभयो, एमडी हुनुभयो, उहाँ त्यहाँको तपाईँको चाहिँ अब ओनर हुनुभयो। त्यो हिनामिनामा कम्पनीमा भएको आधारमा अहिले हामीले छ भने होइन नि त, त्यो बेला भएको आधारमा 1 करोड कि कति चाहिँ चाहन्छु नि, 1 अर्बमा, 1 अर्ब पैसामा 1 करोड कि 1.5 करोडमा चाहिँ रवि लामिछानेको संलग्नता रहेनछ। अरू बाँकीमा त उहाँ हुनुहुन्छ।
कतिमा
1 अरबमा 1 करोड घटाउनु न, 1-1.5 करोड कति भयो?
भनेपछि त्यो त लगभग 1 अरबमा 1-1.5 करोड घटाउनु भने त समुद्रबाट पानीको थोपा निकाले जस्तै त हो नि।
हो भनेपछि उहाँ संलग्नता हो, त्यो भएको हुनाले उहाँलाई चाहिँ कारवाही हुन्छ।
अब लगभग उहाँले 98-99 करोड चाहिँ जोडिनुहुन्छ होइन तपाईँले?
उहाँले साइन गर्नुभएको छ, उहाँ मिलेर खानु भएको छ, अनुहारलाई धितो राखेर ल्याएको होला।
अब नि यो तपाईँले भनिरहँदा उहाँले केवाइसी फर्मको पनि कुरा उठाउनु भएको छ।
हजुर, होइन, त्यो फर्मका कुरा गर्ने कुरै भएन नि, सङ्गठित अपराध हो, यही प्रमाण राखेर गर्दाखेरि थाहा पाउँछन् भनेर उहाँले त्यो चलाकी अपनाएको। अब सङ्गठित अपराध र ठगीमा त गयो त त्यो। अब
अब त्यसो हो भने नि उहाँले पुष्टि नहुने गरी बयान दिएर आएको छु भन्ने कुरा त तपाईँले सुन्नुभयो,
हजुर, तपाईँले एउटा कुरा म भनिदिन्छु, कुरा के हो भने उमेश चाहिँ, कोही एउटा मान्छेले मान्छे मारो, मान्छे मारे हो, अब उसले मैले मान्छे मारेको होइन भने अब त्यो उम्किन्छ?
त्यति हो कुरो, त्यति हो।
एउटा चोरले चोरेको हो मैले होइन, तर मैले चोरेको होइन भनेर दिएको छु भन्दैमा हुन्छ? पोलिग्राफ गर्नु पर्दैन मिस्टर रवि लामिछानेको। अब यो सरकारले कारवाही गर्दैन, जेल हाल्दैन भने प्रधानमन्त्रीदेखि लिएर संसदीय छानबिन समितिका सूर्य थापाको टिमदेखि यी सबैलाई युवराज सफलले सर्वोच्च मुद्दा लिएर जान्छ। के ठुलो कुरा गरे तिनीहरूले?
रविलाई जेल नहालेपछि तपाईँ
अनि कहाँ लगेर हाल्ने त भने ससुराली घरमा पठाउने
अनि संसदीय समितिले जेल हाल्ने अधिकार राख्छ?
होइन, उसले सिफारिस गर्नु पऱ्यो नि त, यो कारणले गर्दा देखियो भने सिफारिस गर्नु।
अब त्योभन्दा अगाडि सुन्नुहोस् है, रवि लामिछानेले बयान दिनुभयो, 8-9 घन्टा बयान दिनुभयो, त्यो के भयो होला कुरा त्यहाँ त्यत्रो बेलासम्म अचम्म लागेको छ, चिया खायो होइन।
हजुर, त्यो बाहिर ल्याउला, प्रतिवेदन ल्याउला, किनभने तपाईँको चाहिँ 15 दिनको म्याद थपेको छ अस्ति 2-3 दिन अगाडि।
अनि त्यसपछि उहाँ चितवन पुग्नुभयो, ल हिम्मत भए मेरा हातमा हतगडी लाऊ, तिमीहरूका को को के के छन् ती भ्रष्टाचारीहरूलाई मन्त्री बनाउनेहरू हिम्मत छ भने मलाई हतगडी लाऊ भनेर उहाँले त्यो फुर्ती पनि गर्नुभयो नि।
जेल जाने बेलामा सबैलाई त्यस्तै हुन्छ।
अनि सुन्नुभयो नि त होइन, त्योभन्दा गजबको कुरो छ क्या युवराजजी,
ए बाबा मैले भने उसलाई थाहा छ क्या, एकचोटि भने कि मलाई नागरिकता केस लगायो भने अब यिनले मलाई पासपोर्टको लगाएर फसाउँदैछन् भने त्यो बेलामा युवराज सफलले पासपोर्टमा कमजोरी उसले गरेको हुनाले त्यो रिट पनि सर्वोच्चमा अझै पनि छ। अनि अब मलाई सहकारी काण्डमा फसाउन सक्छन् मलाई भनेको छ। सहकारी पनि दोषी भने प्रमाणित भइसक्यो,
कहाँ तपाईँले कसले गर्यो प्रमाण?
प्रमाणित भइसक्यो, मैले गरेँ,
तपाईँ निकाय हो राज्यको।
किन होइन? नेपाली जनता सार्वभौम सत्ता सम्पन्न यो देशको नागरिक हो म। रवि लामिछाने विरुद्धको सहकारी काण्डको चाहिँ मुद्दा हाल्ने मान्छे हो म। निवेदनदेखि उजुरीदेखि मुद्दा हालेको छु मैले। त्यसले गर्दाखेरि खालि अब अलिकति मिलाएर आदेश आउन बाँकी हो। अब
अब पर्खिनुहोस् त, उहाँले चितवनमा त्यो हुङ्कार गर्नुभयो हो कि क्या हो? अरू भ्रष्टहरू त बनेकै छन् मन्त्री, अहिलेका केपी ओली गृहबन्धुमा जाकिएकै छन्, अहिलेका परराष्ट्र मन्त्री भुटानी शरणार्थी तपाईँले आफै अख्तियारमा मुद्दा हाल्नु,
यस्तो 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 एउटा कुरा मेरो म आफैले हालेको छु त। रवि लामिछानेले आफू गृहमन्त्री हुँदाखेरि कुन चाहिँ भ्रष्टलाई कारवाही गरे? हँ, केपी ओलीलाई तपाईँ गृहबन्धुमा चाहिँ संलग्न हुनुहुन्छ भनेर बयान लिने आँट रवि लामिछाने गरेका थिए? हँ, कहिले बालकोटमा गएर केपी ओलीको तलुवा चाट्ने, कहिले प्रचण्डको तलुवा चाटेर चाहिँ गृहमन्त्री भएर ठुलो कुरा गर्ने? हँ, हिजो आज मात्रै पनि रवि लामिछाने देउवा र ओलीको तलुवा चाटेर गोडामा तेल मालिस गर्न गएर उहाँले मलाई बचाइदिनुहोस् भनेर रोइकोराई गर्न जानुभएको छ।
यो सत्य हो।
युवराज सफल रोइकोराई गर्न गएको छ। युवराज सफलले चाह्यो भने नेपालका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री एकै लटमा चाहिँ युवराज सफलले केस हाल्न सक्छ। रवि लामिछानेले त्यो गर्नुभएको छ। जेल जान तयार भएर बस्नु भएको छ। त्यही भएर उहाँले चाहिँ एउटा भोलि बोल्न पाइन्न भनेर अहिले बोलिदिनु भयो।
यो एउटा कुरा नि, उहाँले चितवनमा जसरी बोल्नुभयो, म यो यही जोड्दैछु तपाईँसँग।
हजुर,
चितवनमा बोल्नुभयो, त्यस लगत्तै पोखरा प्रहरीले बयान ल्यायो, रूपन्देही प्रहरीले हो होइन थाहा छैन ठ्याक्कै मलाई, रूपन्देही प्रहरीले पनि ल्यायो।
बयान लिइसक्यो, लिइसक्यो।
प्रहरीले बयान लिइसकेपछि उहाँ अत्तालिएर देउबा र ओलीकोमा जानुभयो। यहाँले अहिले भन्नुभयो यो सत्य हो, यो यसको कुनै तथ्य प्रमाणहरू छ?
हो, बचाउन सत्य सत्य अब उहाँ राति कतिखेर तेल मालिस गर्न जानुभयो हामीलाई के थाहा।
अनि बाहिर चाहिँ उहाँ हुङ्कार गर्नुहुन्छ अनि लुकी लुकी चाहिँ जानुहुँदो रहेछ त, फेरि के हो यो?
बाहिर त एउटा जनतालाई चुप लाएर बस्यो भने रवि लामिछाने साँच्चै सहकारी ठग रहेछ भन्ने भए जनताले त्यो भ्रम मेटाउनको लागि उहाँले त्यो म तयार छु भनिदिनु भयो। भित्रभित्र त डर छ नि त उहाँलाई, त्यही भएर ओली र तपाईँको देउवालाई भेट्नु एकदम जोगाइदिनु भनेर जानु।
उहाँले के मलाई जोगाइदियो भनेर जानुभयो? अनि प्रहरीले भनिसक्यो त तथ्य प्रमाणका आधारमा देउबा र ओलीले भने पनि हुँदैन, हामी चाहिँ पछि हट्दैनौँ भनेर पोखरा प्रहरीले भन्यो भनेर सक्छ प्रहरीले सक्छ?
धन्यवाद पोखरा प्रहरीलाई धन्यवाद छ। यदि नेपालको कुनै पनि निकायले कारवाही गर्ने आँट गर्दैन भने यी सबैलाई एकैचोटि सत्यनाश गर्न युवराज सफलको इन्ट्री हुन्छ।
यो त फेरि अलिक बढी हुन्छ क्या युवराजजी, त्यही भएर तपाईँ र मेरो कहिलेकाहीँ डिबेट पर्छ कि
किन बढी हुन्छ? होइन, कसरी बढी हुन्छ? तपाईँकै अगाडिमा गरेर देखाइन्छु त।
के गर्ने हिम्मत र ल्याकत हुन्छ तपाईँसँग?
त्यो त तपाईँ
राज्यको कानुनभन्दा माथि हो युवराज सफल। यही कुरा गर्दाखेरि तपाईँसँग डिबेट पर्छ क्या मेरो।
कानुन यो सुन्नु युवराज सफल सार्वभौम सत्ता सम्पन्न नेपाल राष्ट्रको नेपाली नागरिक हो। यही नेपाली नागरिकले भोट हालेर सांसद बनेका हुन्छन् अनि यही नेपाली नागरिकले म जस्ता हजारौँ लाखौँ करोडौँ नागरिकले भोट हालेर ती सांसद हुन्छन्, तिनले गएर संविधान बनाउँछन् क्या, बुझ्नुभयो? कानुनभन्दा पनि नेपालको नागरिक ठुलो हुन्छ क्या। त्यो कानुन बनाउने तहमा पनि हामी जस्तै, तपाईँ जस्तै, म जस्तै नागरिकले औँठा छाप लगाएपछि बल्ल तपाईँको चाहिँ उहाँहरू कानुन बनाउने तहमा जाने हो। त्यसले गर्दाखेरि युवराज सफलले के कति गर्न सक्छ गरेन भन्ने कुरा त उसको हिस्ट्रीले देखाइसकेको छ नि। पटक पटक मैले यो विषयमा टिका टिप्पणी गरिराख्नु आवश्यक छैन। यी सबैलाई कारवाहीको दायरामा ल्याउन युवराज सफल सक्षम छ।
भनेपछि अब सहकारी सम्बन्धी समिति छ संसदको, त्यसले सिफारिस गरोस् रवि लामिछानेलाई जेल हान्न, प्रहरीले जेल हालोस् र देउबा र ओलीले बचाउनतिर नलागुन् भन्ने तपाईँको चेतावनी हो।
हो, एकदम एकदम। यदि रवि लामिछाने नामको सहकारी ठगलाई कसैले बचाउन खोज्छ भने चाहे केपी होस् चाहे देव, तिनलाई कसले बचाउँछ, कसले बचाउँछ गुहार माग्न सुरु गरे हुन्छ। तिनका लाखौँ कार्यकर्ताहरूलाई म भन्छु तिम्रा नेतालाई बचाएर देखाऊ ल। म वान म्यान आर्मी, म एक्लै, मलाई कोही चाहिँदैन, मलाई कुनै भिड चाहिँदैन।
तपाईँले त पुरै अदालतले गरे जसरी प्रहरीले गरे जसरी प्रमाणित गरिदिनु भयो त यार।
गरिसकेँ त मैले। जब सिस्टमले सर्भरले 2 करोड लगेको भनिसकेको छ, सुन्नु सुन्नु, उहाँ आफै काम गर्ने ठाउँमा चाहिँ अरबौँ रकम गएको छ, अनि उहाँलाई मैले कसरी चाहिँ बचाउने?
अनि त्यसो भए तपाईँ भन्नुहोस् त, जीबी राई जो बहुचर्चित पात्र छन्, रविले नै लुकाएको आरोप पनि खेपे, रविसँगको सम्पर्कले उनी सुरक्षित छन् भन्ने पनि अथवा रविले भगाएको तपाईँहरूले अनेक आरोप लगाइसक्नु भएको छ।
हजुर,
प्रहरी प्रमुख मलेसिया नै पुग्नुभयो बसन्त कुँवर, खाली हात फर्किनुभयो, खोइ त जीबी राई खोइ त भेट्नु भएन अरे, सम्पर्क भएन अरे, अनि चाहने भने प्रहरीले पक्राउ गर्न सक्दैन थियो?
यस्तो छ, यस्तो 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 छ, यस्तो छ, यस्तो छ। पहिला रवि लामिछानेले भगाएको हो, पछि त्यहाँ अमेरिका के अरे चाहिँ मलेसियाको नागरिक भएर चाहिँ त्यहाँ उहाँ फ्ल्याट किनेर बसेको अवस्था छ। र त्यो देशमा राम्रैसँग बसेको मान्छेलाई चाहिँ अब उसको नागरिक भयो नि त, उसको नागरिक भएपछि भइसके त्यहाँ बसेर उनले आफ्नो चाहिँ डकुमेन्टहरू पुरा गरेर अपार्टमेन्ट खरिद गरेर बसेको हुनाले मलेसियाले चाहिँ त्यस्तो आफ्नो राम्रो उसको नजरमा क्या, त्यो देशको हाम्रो त लागि त सहकारी ठग हो भने त्यो देशको लागि त राम्रो हो नि त, त्यही भएर चाहिँ नपठाएको हो।
उनी मलेसियाको नागरिक भइसके,
अब यतातिर सबै अब रवि लामिछानेलाई मुद्दा सुद्धा दर्ता भइसकेपछि विशेष व्यवस्था लगाएर रिक्वेस्ट गरेर चाहिँ भोलि आउँछ। सही सलामत जीबी राई चाहिँ यतिखेर मलेसियामा छन्। नेपाल पुलिसले भेटो, नेपाल पुलिसले कुरा, नेपाल पुलिस प्रहरी प्रमुखले त अहिले म भन्दिनँ, तर अस्ति जो गएका टोली थियो पहिला अघिल्लो टोलीले पनि जीबी राईलाई भेटे, कुराकानी गरे, गरिसकेपछि ठिक छ म अब अनुसन्धानमा सहयोग गर्न म तयार छु होइन भनेर रवि लामिछानेलाई हिजो चाहिँ किन आएनन् भन्दा रवि लामिछानेले सबै दोष जीबीलाई थोपारेर आफू उम्किने षड्यन्त्र रचेको हुनाले हिजो उनी आउन मानेनन्।
भेट्या हो, प्रहरी प्रमुखले नै भेट्या हो।
अर्को जीवज्यानको सुरक्षा पनि उनले चाहिँ महसुस गरेनन्। अब उपयुक्त रवि लामिछाने विरुद्धको मुद्दा दर्ता भएर अगाडि बढेपछि उपयुक्त समयमा नेपाल प्रहरीले यहाँ ल्याउने, उनी उपस्थित हुने सहमति चाहिँ जेनरल भइसक्यो। उनी भागेर कतै नजाने, अनुसन्धानमा सहयोग गर्ने, आफ्नो जीवज्यानको रक्षा गरिदिन उनले माग गरेको हुनाले त्यो विषयमा नेपाल प्रहरी तपाईँको चाहिँ सकारात्मक भएर प्रहरीको टोली फर्क्यायो। भित्री रूपमा चाहिँ उहाँहरूको भेटघाट सबै भइसक्यो, कहाँ बसेको छ, के छ, कसो छ, त्यो सबै जिम्मेवारी लिएर आइसक्यो।
भनेपछि उनी सरकारसँग सम्पर्कमा छन्
त्यो एकदम भागेका छैनन्,
भने रविले अब अनुनय विनय गरेर देउबा ओलीको चरणमा परेर पनि अब उन्मुक्ति पाउनेवाला छैनन्।
त्यो सम्भावना छैन।
तर गृहबन्धुमा ओली फँसेका छन्, भुटानी शरणार्थीमा देउबा फँसेका छन्, काले काले मिलेर खाउँ भाले भन्ने नेपालमा चलेको चलन छ।
होइन रवि, सुन्नु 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 न सुन्नु, मैले तपाईँको कुरा बुझेँ।
हिजो प्रचण्डलाई क्यान्टोनमेन्टको विषयमा यिनीहरूले
रवि लामिछानेले अब तिनलाई कारवाही गरे हो त, आफू पनि जेल गयो, आफ्नो पार्टी कार्यकर्तालाई उचालेर अब केपी ओलीलाई गिरिबन्धुमा, शेरबहादुरलाई व्हाइट बडीमा, प्रचण्डलाई चाहिँ क्यान्टोनमेन्टको घोटालामा, माधव नेपाल बाबुरामलाई बालुवाटारमा केसमा, ललिता निवासमा हालिदियो त जेल, कसले रोकेको छ र? युवराज सफलले एक कदम अगाडि बढेर यिनका विरुद्धमा मुद्दै हालिसक्यो। उनीहरू गफ गरेर सामाजिक सञ्जालमा तथा नाम भन्नेहरूले भन्दै गर्छन्। अब रवि लामिछाने र उनको पार्टीले कारवाही गरे भयो त, सुरु रवि लामिछानेबाट गरौँ, जेल हालौँ, त्यसपछि प्रचण्डलाई हालौँ, ओलीलाई हालौँ, देउवालाई हालौँ।
कसले हाल्ने भने के आफै टाढो। हिजो रविले आफूलाई हाले जेल, हिजो प्रहरीले यसरी बयान लिन सकेको थियो रविको।
युवराज सफलले हाल्छ, युवराज सफलले हाल्छ नि त,
युवराज सफलसँग राज्य छ, सत्ता छ,
र सत्ता चाहिँदैन।
हिम्मत मात्रै भएर पुग्छ।
हेर्नु न, अब तपाईँको प्रश्नै भयो त।
ल ठिक छ, भनेपछि अब सहकारीको विषय चाहिँ वारपारको चरणमा छ। ती शान्ति बाटिकामा अनसनमा बसेका बिचराहरू जो स्कुलको भुइँ पुछेर, कलेजको भुइँ पुछेर, जुठा भाँडा माझेर सहकारीमा जम्मा गरेको ती 5-7 लाख रुपियाँ आज सहकारीले नदिँदा बिहान के खाने, बेलुका के खाने, घर कसरी बस्ने, आफ्ना आफ्ना आफन्तको उपचार कसरी गर्ने, एउटाको 1 करोड 30 लाख सहकारीले खाइदियो, 5 लाख रुपियाँ उपचार गर्ने पैसा नहुँदा उनी त्यही आन्दोलनमा जाँदा जाँदै मर्न बाध्य भए। यस्तो पीडा छ नि, तपाईँले यो हेर्नु भएको छैन? यहाँ तपाईँको आँखा पुग्दैन, यहाँ तपाईँको ध्यान पुग्दैन।
हो त्यो पीडा हेरेरै बुझेरै मैले चाहिँ सहकारी पीडितहरूलाई न्यायको लागि र सहकारी ठगहरूलाई कानुनी कठघरामा उभ्याउनको लागि चाहिँ मैले कदम चालेको।
अब यो मानि बहुसङ्ख्यक एमालेका नेता कार्यकर्ता रहेछन्, सहकारी त एमालेकै भातृ संस्था जस्तो छ, काङ्ग्रेसका छन्, अनि रवि लामिछानेलाई मात्रै देखेर जेल हालेर यो समाधान हुन्छ?
यस्तो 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 एउटा कुरा होइन होइन एउटा कुरा यति के कुरा भन्नुहोस् भने चाहे त्यो काङ्ग्रेसी होस्, चाहे माओवादी होस्, चाहे रासपा होस्, चाहे एमालेको होस्, सहकारी ठगहरू यो देशका चाहिँ अपराधीहरू हुन्। जुनसुकै पार्टीको भए पनि उनीहरूलाई कानुन बमोजिम कारवाही गर्नुपर्छ। रवि लामिछाने भिआइपी सहकारी ठग गृहमन्त्रीसम्म भएको हुनाले पहिला तिनलाई हाल्यो, तिनीबाट सुरु गरेर भएभरका सहकारी ठगहरू सबैलाई जेल हाल्नुपर्छ भन्ने मेरो मूल्य मान्यता छ।
अब जस्तो अर्को एउटा विषय छ नि, यो सहकारीको विषय त पार लाग्ला, नेपाली जनताको पीडा त कहीँ गए पनि छैन, ब्रह्मजानु क्रमसँगै भने जस्तो नेपालमा बस्दा सहकारीले ठगेर पीडित छ, सरकारले ठगेर पीडित छ, बैङ्कहरूले ठगेर पीडित छ, रोजगारी पाएको छैन, दुःख पाएको छ, खानेकुरा छैन, जागिर खान्छ, तलब पाउँदैन, घरमा बाबुआमा कराउँछन्, स्वास्नी श्री छोराछोरी कराउँछन्, विदेश जान बाध्य छ, बिहे नगरेको भोलिको भविष्यको लागि विदेश जान बाध्य छ।
हजुर, हो हो।
त्यही विदेश जाँदा पनि एयरपोर्टबाट विमान चढेर जानुपर्ने नेपाली युवालाई विमानस्थलमा बसेको प्रहरीले खादा लाएकै भरमा छिछि र दूर दूर गरेर दुर्व्यवहार गर्छ। नेपाली जनताको कहाँ छ टेक्ने ठाउँ, कहाँ छ भनिदिनुहोस् त, देखाइदिनुहोस् त, को बोलिदिने सरकार छ यो देशमा?
अब पहिलो नम्बरमा हाम्रा देशका नेताहरूले युवाहरूलाई स्वदेशमै स्वरोजगारका कार्यक्रमहरू, रोजगारका कार्यक्रमहरूमा ल्याएर तपाईँको चाहिँ एउटा आयमूलक काममा लगाउन पर्ने हो। निर्लज्ज सरकार यहाँका युवाहरूलाई खाडीमा पठाएर, विभिन्न देशमा पठाएर त्यहाँबाट रेमिटेन्सबाट चाहिँ आफ्नो सत्ता चलाउन तल्लीन छ। एउटा युवा गाउँघरमै केही गर्छु भन्छ, गाउँघरले पत्याउँदैन उसलाई, ऊ जिल्ला जान्छ, जिल्लाले पत्याउँदैन, अन्ततः ऊ राजधानी आउँछ र दलालहरूलाई कसलाई पासपोर्ट दिएर के गरेर बल्ल तल्ल कति महिना बसेर कति ऋण लागेर घरको चाहिँ लैनो भैँसी बेचेको छ कि बारीको चाहिँ एक दुई कट्ठा जग्गा बेचेर या श्रीमती आमाको तिलहरी बेचेर तपाईँको चाहिँ सिक्री बेचेर हुनेहरूको है, नहुनेहरूको त तपाईँको चाहिँ कति पर्सेन्टमा ऋण ल्याएर ऊ विदेश जान आउँछ।
केही पनि सम्भव छैन।
तर त्यही विदेश जान आएको व्यक्तिलाई एउटा नेपाल प्रहरीले मुस्कानसहितको सेवा दिनुपर्ने हो।
प्रहरी हाम्रो साथी हो
तर प्रहरी हाम्रो साथी, जनताको साथी भनेका हुन्छन्, तर तपाईँले प्रहरीले मैले देखेको भिडियोमा चाहिँ खादा तानेर उसलाई गाली गरेको जस्तो देखिन्छ। एक खालको अभद्र व्यवहार हो।
भने विमानस्थलमा जाँदा खादा लाउन नपाइने हो, खादा छोडाउनु नियम कानुनमा के छ?
खै कति होइन मान्छे होइन, नियम कानुन त के छ मलाई त्यो सरकारको कुरा भएन, तर मान्छेहरू आउँदाखेरि खादा लाएर आएका हुन्छन्, खादा लाएर गएका हुन्छन्, त्यो देखेको छु मैले होइन। अनि एउटा युवालाई झट्कालेर उसको खादा तानिएको छ, के एउटा युवालाई अभद्र व्यवहार गर्न मिल्छ? यो उसले देशमा बसुन्जेल त न्याय पाएन, रोजगारी पाएन, पीडा छ, मनभरि आफ्नो परिवारको लागि चाहिँ सपना सजाएर भविष्य बनाउँछु भनेर गएको मान्छेलाई राम्रोसँग तपाईँको चाहिँ कम्तीमा पनि नमस्कार गरेर ल राम्रो गर्नुहोस् भाइ भनेर होइन, कम्तीमा पनि फुलमाला लगाएर उसलाई जुसहरू खुवाएर बिदाई गर्नुपर्ने ठाउँमा एउटा प्रहरीले अभद्र व्यवहार गर्न मिल्छ? म यसको घोर भर्सना गर्दछु र विमानस्थल सुरक्षा प्रमुख, विमानस्थलका चाहिँ महाप्रबन्धकलाई म के भन्छु भने कुन चाहिँ प्रहरीले यो हरकत गरेका हुन् त्यो प्रहरीले तत्काल छानबिन गरेर कारवाही गरेर त्यो पीडित युवासँग माफी माग्नको लागि म नेपाल सरकारसँग माग गर्दछु। र भोलिका दिनमा कुनै पनि युवा, चाहे त्यो मलेसिया जाओस्, खाडी जाओस्, जहाँ जाओस्, अमेरिका जाओस्, जापान जाओस्, संसारको जुनसुकै कुनामा जाने नेपालीलाई पनि कुनै पनि प्रहरीले अभद्र व्यवहार गर्न मिल्दैन। त्यो कार्यमा संलग्न प्रहरीलाई चाहिँ तत्काल कानुनी दायरामा ल्याउन म सम्बन्धित पक्षहरूलाई चाहिँ जोरदार माग गर्न चाहन्छु र आम युवाहरूलाई सकेसम्म यही देशमा काम गर्ने वातावरण बनाऊ। होइन भने कोही आफ्नो इच्छाले म जान्छु भनेर जान्छ भने उसलाई सम्मानपूर्वक तरिकाले चाहिँ एउटा जिम्मेवारी दिएर, एउटा क्लास दिएर, केही कुरा भनेर बुझाएर पठाउनु पर्ने हो कि उसलाई अभद्र व्यवहार गर्ने पर्ने हो। पुलिसले जे पनि गर्न मिल्छ, तत्काल कारवाही गर्न म माग गर्दछु।
तर हेर्नुहोस् त, प्रहरीको बाध्यता, प्रहरीको अवस्था, प्रहरीले पनि सत्य सेवा सुरक्षणमको एउटा मूल मन्त्र चाहिँ होइन, मूल मन्त्रसहित प्रहरी ड्युटीमा छ।
देखियो नि त उहाँको
उसले पनि निर्धारित समयमा तलब पाउँछ कि पाउन्न, भने जति तलब पाउँछ कि पाउन्न, उसको पनि परिवार छ, उसको पनि बच्चा छ, उसलाई पनि तनाव छ। तपाईँलाई म कहाँ जोड्न खोजिरहेको छु भने गट्ठाघरमा ट्राफिक प्रहरीले चेकपोस्टमा चेकिङ गर्दा प्रहरीकै कारण दुर्घटना भयो भनेर प्रहरीको वर्दी च्यातियो, प्रहरीमाथि कुटपिट भयो, प्रहरीमाथि हातपात भयो। अहिले विमानस्थलमा प्रहरीको त्यो भिडियो सार्वजनिक भएको छ, वास्तविकताभित्र गहिराइसम्म पुगेर पनि हेर्नुपर्छ। अनि प्रहरी के नेपाली नागरिक होइन, प्रहरी मान्छे होइन, प्रहरी मानव होइन, उसको पीडा हुँदैन, उसको भावना हुँदैन।
होइन। उमेशजी, तपाईँलाई एउटा कुरा भन्छु, युवराज सफल जतिको मान्छे अर्को छैन कि नेपाल प्रहरीलाई माया गर्ने, नेपाल प्रहरीलाई माया गर्ने, नेपाल प्रहरीको लागि चाहिँ एउटा तपाईँको चाहिँ कानुन राम्रो बनाउनु पर्छ भन्ने, 16 वर्षमा पेन्सन दिनुपर्छ, तल्लो तहका जवानहरूलाई तपाईँको चाहिँ सुविधा दिनुपर्छ, उहाँहरूको पक्षमा अविचल लड्ने मान्छे युवराज सफल हो। प्रहरीले तपाईँको चाहिँ जुन खालको काम गरेको छ, नेपाल प्रहरीको सेवा सुविधाका विषयमा सेवा सुविधा उसले राम्रो दिएको छैन, उनीहरूलाई चाहिँ तपाईँको फ्रस्ट्रेसन भएको छ, कतिपय जागिर छोड्न विवश छन्। यही भएर नेपाल प्रहरीको लागि युवराज सफल लड्ने व्यक्ति हो। जो जवान या कुन पदको मान्छेले त्यस्तो व्यवहार गर्नुभयो, यो सत्यता चाहिँ के हो छानबिन गर्न पनि मैले माग गरिरहेको छु।
त्यो तपाईँले भनेको कुरा ठिक होला, मैले भन्न खोजेको कुरा नि जस्तो उनका पनि पीडा हुन्छन्। अहिले त कस्तो जमाना आयो भने एउटा लामो भिडियोलाई काटेर बिचको निकालेर ठ्याक्क हालिदिएर कसैलाई सिद्धाउन
मैले भने छानबिन गर्नु पर्यो, सम्बन्धित निकायले 24 घन्टामा यसको बारेमा जवाफ दिनु पर्दैन थियो। जस्तै तपाईँको गोठाहरूको कुरा गर्नुभयो, त्यहाँ तपाईँको चाहिँ पछि आउँदाखेरि प्रहरीले रोकेको होइन त्यो गाडी भनेर कुरा पनि आयो। कतिपयले तपाईँको चाहिँ हावातालमा पनि टिप्पणी गरेका हुन्छन्। सम्बन्धित निकायले यो बारेमा प्रश्न पार्नु परेन। मान्छेले एउटा एक सेकेन्डको भिडियोको आधारमा दृष्टिकोण बनाउने गर्दछन् क्या। यत्रो हुँदाखेरि के हो भनेर विमानस्थल प्रमुखले, सुरक्षा प्रमुखले भन्नु पर्दैन। त्योको माथिल्लो तहको प्रहरीले आफ्नो जवानमाथि लागेको आरोपको बारेमा बोल्नु पर्दैन। के हेरेर बसेका छन् त? अनि प्रश्न पार्नु पर्यो नि त हामीलाई पनि।
नेपालको कुनै पनि कुना, कुनै पनि ठाउँ, कुनै पनि क्षेत्र, कुनै पनि इन्स्टिट्युसन किन चाहिँ सन्तोषयोग्य भएन? जहाँ पनि निराशा छ। एयरपोर्ट हेर्नुहोस् निराशा छ, आयल निगम हेर्नुहोस् निराशा छ, टेलिकम हेर्नुहोस् निराशा छ, अख्तियार हेर्नुहोस् निराशा छ, अदालत हेर्नुहोस् निराशा छ, सिंहदरबार हेर्नुहोस् निराशा छ, राष्ट्रपति कार्यालय कहाँ छ जनताले आशा गरेर देशको मुहार फेरिन्छ भनेर आशा गरेर बस्नुपर्ने ठाउँ।
यस्तो छ, यस्तो छ, जनताको विचारलाई, जनताको सिद्धान्तलाई, जनताको कार्यक्रमलाई प्राथमिकता राखेर यदि कसैले काम गर्छ, नीति बनाउँछ, कार्यक्रम बनाउँछ भने सबै ठाउँमा जनमैत्री हुन्छ, वाह वाह हुन्छ। जब जनतालाई बायस गरेर, जनताका चाहनाहरू, भावनाहरूलाई बायस गरेर काम गरिन्छ, त्यहाँ स्वाभाविक रूपमा चाहिँ आक्रोश, वितृष्णा, असन्तुष्टि हुने कुरा स्वाभाविक हो। त्यसको लागि सत्तामा बस्नेहरूले, सत्ता चलाउनेहरूले चाहिँ जनता प्रेमी भएर काम गर्यो भने सबैतिर चाहिँ हाई हाई हुन्छ।
अब सत्तामा बस्नेकै कुरा गर्दा नि तपाईँको 62 63 भन्दा अगाडिको म कुरा गरेन, त्यसपछि पटक पटक सत्तामा पटक पटक फरक फरक पार्टी गए, फरक फरक नेता प्रधानमन्त्री बने, अझै वैकल्पिक भनिएका टेलिभिजनमा स्क्रिनमा चाहिँ नेताहरूका नाकका दाढी भाँच्छु भन्नेहरू पनि मन्त्री बने। खै त जनताले त लछार पाटो लगाएन, केही पनि भएन।
होइन, यो यस्तो छ, भाषणमा त हामी सबैले मिठो बोल्छौँ, तर हाम्रो भाषण र हाम्रो काम गराइको तालमेल मिलेन।
हजुर हजुर
बोलेको अनुसारको काम गरेको भए सबै कुरा राम्रो हुन्थ्यो। बोल्ने एउटा, गर्ने एउटा, यसको बोली र भनाइ र गराइको तालमेल नमिल्दाखेरि चाहिँ यो अवस्था आएको।
हजुर
मैले जे बोल्छु मैले त्यही गरेँ भने जनता खुसी हुन्छन्। मैले भ्रष्टाचार गर्न हुँदैन भनेर मैले भने, अनि मैले चाहिँ तपाईँको चाहिँ चुनावमा जितेँ, तर म मन्त्री भएपछि भ्रष्टाचार गर्न थाल्छु क्या म, स्वभाव खै त्यही देखिन्छ।
हजुर हजुर। यहाँको हावापानी त्यस्तै हो।
मलाई पनि अहिले तपाईँसँग अगाडि यत्रो चर्का कुरा गरेको छु, म जतिको राष्ट्रवादी कुरा कसले गर्छ र? अब डर छ मलाई कि न भोलि होइन, कतै म भोलि बिग्रिने हो कि
तपाईँ पनि ठाउँ पाउनु भने गड्गाउनुहुन्छ, खानुहुन्छ। ए म बिक्री हुन्छु, म पनि खान्छु, म पनि नेपाली नै हो भन्ने तपाईँ ममा पनि आउँछ, तपाईँमा पनि आउँछ।
होइन, होइन होइन होइन, म त्यस्तो गर्दिनँ।
जसले पनि त्यस्तो गर्दैन भन्छ क्या रविले।
होइन, वेट गर्नु होला, वेट गर्नु होला, होइन वेट गर्नु होला, वेट गर्नु होला।
के रविले भने पनि त्यही हो, प्रचण्डले भने पनि त्यही हो, गगनले भने पनि त्यही हो, ओलीले भने पनि त्यही हो।
एउटा कुरो नि, तपाईँले एउटा कुरा भन्छु, तपाईँले कोही मान्छेले एउटा काम लगाउनु भयो क्या, तैँले न्यु रोडमा गएर 5000को घडी लिएर आइज भन्नुभयो, त्यसलाई 5000 दिएर पठाउनु भयो तपाईँले।
त्यसले 4000 को लिएर आउँछ।
पठाउनु त्यस्तो होइन क्या, तपाईँले 5000 दिनुभयो, 5000 घडी किन पठाउनु भयो, ऊ गयो फर्केर आएन, बुझ्नुभयो। त्यसपछि अर्कोलाई भन्नुभयो, एमाले त 9जना मान्छेलाई भन्नुभयो, 9जना तपाईँ पैसा खाइदियो, ठगिया पर्नुभयो तपाईँलाई ठग्यो उनीहरूले। अब 10औँ नम्बरमा म आएँ क्या, 9जनाले त तपाईँलाई त त्यसै गरी लुटिसकेको छ, ठगिसकेको छ। अब तपाईँले त्यो 9जनालाई हेरेर 10औँ नम्बरमा आएको मलाई पनि तपाईँले लुट्छस् भन्नु अथवा तपाईँले मलाई जिम्मेवारी दिन पनि सक्नु नदिन पनि सक्नुहुन्छ, तर 10औँ नम्बरमा पऱ्यो भने कम्तीमा मलाई जानेसम्म अवसर दिनु पऱ्यो नि त। त्यसले गर्दाखेरि कोही व्यक्ति एकचोटि त्यो ठाउँमा नपुगिकन त्यसलाई काम गरेर नदिएसम्म चाहिँ कतिको इमान्दार हो होइन भन्न सकिँदैन। र अर्को कुरा तपाईँ लास्टको यो विषयको मैले लास्टमा एउटा के भने कुनै बेलामा एमालेका एकजना नेताले मदन भण्डारी समक्ष एउटा प्रस्ताव राखेछन् कि यो एउटा मेरो फलानु केटो छ, यति इमान्दार छ, यस्तो राम्रो छ, यसलाई जागिर दिनु पर्यो भनेर प्रस्ताव राखेछन् मदन भण्डारी कहाँ। मदन भण्डारीले भन्नुभएको छ, तपाईँ को हो? तपाईँले मैले हेर्दै नहेरिकन त्यत्तिकै यो राम्रो भन्नुहुन्छ, कसरी राम्रो भनेपछि होइन राम्रो हो, मेरै घरपरतिरको भनेर सिफारिस गरेछ। मदन भण्डारीले, जननेता मदन भण्डारीले के कुरा भन्नुभएको छ भने, ठिक छ, एउटा कोही मान्छेलाई 3-4 दिनदेखि भात खाएको छैन, उसले भोकाएको छ, अब त्यसलाई एकचोटि फलफुलै फलफुल भएको एउटा बगैँचामा पठाइदिउँ, उसले अब त्यहाँ के गर्छ? भोक लागेमा चाहिँ नसोधिकन टिपेर खान्छ कि जति पनि, अथवा ऊ तपाईँको चाहिँ त्यहाँ गएर त्यसको बगैँचाको मालिक को हो, बगैँचाको मेन मान्छे को हो, उसलाई भेटेर सोधेर अनुमति लिएर खान्छ एउटा। अर्को मान्छेहरू भन्छन् केटा मान्छे यो सोझो छ, केटीहरूसँग पनि लाग्दैन, यस्तो ज्ञानी छ भन्छ, अनुहार हेरेर भन्छन्। अब त्यसो गरेर भएन त, एकचोटि एउटा केटा र केटीलाई एउटै रुममा सुताइदिउँ न, एउटै रुममा सुताइदिउँ, त्यहाँबाट थाहा हुन्छ कि को कतिको चोखो हो। अनि त्यत्तिकै भनेर भयो त भएन, भनेको अर्थ त्यो मान्छेको व्यवहार प्र्याक्टिकल नगरिकन हामीले चाहिँ मूल्याङ्कन गर्न हुँदैन। एकचोटि तपाईँले भने जस्तो अवसर चाहिँ दिनुपर्छ। यहाँ त
भनेपछि नेपाल चाहिँ प्रयोगशाला नै हुने भयो। यो एकपटक रविलाई दिए, एकपटक युवराजलाई दिने भए, अहिले बालेनलाई दिएका छन्, हिजो प्रचण्डलाई दिएका थिए, त्योभन्दा अगाडि ओलीलाई दिएका थिए, शेरबहादुरलाई दिएका थिए है।
होइन, यस्तो अरूलाई सुन्नु न, अरूले सुन्नु, उनीहरूले प्रयोगशाला बनाए, हामीले कार्यशाला बनाउने हो, काम गर्ने शाला बनाउने
तपाईँहरूले प्रयोगशालै बनाउनु नै भयो। ल ठिक छ। अब तपाईँले कार्यशाला साँच्चीकै बनाउनु हुने हो भने तपाईँकै आँखा अगाडि, तपाईँ त यो सिंहदरबारको बाटो भएर सर्वोच्च अदालत, काठमाडौँ जिल्ला अदालत, उच्च अदालत त खुब हिँडिराख्नुहुन्छ नि, यो तपाईँकै कार्यक्षेत्र नै यिनै पऱ्यो।
हो। हजुर, हो, धाइरहेको छु, हो
हेर्नुहोस् त, त्यही सिंहदरबारभित्र बसेर केपी ओलीले तेस्रो वरीयताका एकनारायण अर्याललाई मुख्य सचिव बनाए, अरू दुईजना राजीनामा दिएर हिँड्नुपर्ने भयो होइन।
हो।
यस्तो त यसअघि पनि भएको थियो घटना।
अब
टेलिकमको त्यस्तै गरेर पैसाको लेनदेन, करोडौँ लेनदेनमा नियुक्तिका कुराहरू बाहिर आए।
हो,
के के गर्नुभयो खै युवराज सफलले कहाँ के के गरेर बसेको छ, मुखमा के राखेर बसेको छ क्या?
अब यस्तो छ, केपी ओलीको सरकारले तेस्रो वरीयताको एकनारायण अर्याललाई चाहिँ मुख्य सचिव बनायो नेपाल सरकारको। अब मैले सुनेअनुसार एकजना एक नम्बर भएका व्यक्ति काङ्ग्रेस निकट थिए रे, दोस्रो नम्बर रामकृष्ण सुवेदी माओवादी निकट रे, अर्को एकजना दिनेश भट्टराई, उहाँ चाहिँ गृह सचिव पनि हुनुहुन्थ्यो, अहिले रिटायर के अरे अर्को मन्त्रालयमा जानुभयो, बालबालिकातिर जानुभएको छ। अनि चौथो नम्बर रहेको चाहिँ उहाँ दुईवटा एमालेका, एउटा काङ्ग्रेस एउटा माओवादीका भए। त्यसपछि सरकारले के गर्यो भने अब यसो हेऱ्यो, किनभने सरकारले त आफ्नो अनुकूल काम गर्ने मान्छे राख्न चाहन्छ नि त होइन। त्यो भन्दैमा वरीयता मिच्न मिल्दैन, वरिष्ठता र कार्यक्षमता र कार्यकुशलता भनेको छ, यी तिनवटा कुरामा तिनटै कुरा हेर्नुपर्छ। अनि एकनारायण अर्यालको कुन चाहिँ कुरा कार्यकुशलता भनेर पोइन्ट दिएको छ, कहीँ सूचना कहीँ आएको छ?
उनी एमालेका निष्ठावान होला नि त।
हो, केपी ओलीको भक्त हनुमान,
हिजो कुनै समयमा लीलामणि पौडेल यस्तै तेस्रो वरीयताकालाई ल्याएर माओवादीको भक्त भएकै कारण मुख्य सचिव बनाएको पनि इतिहास छ क्या।
म यही कुरा मैले भन्दैछु। त्यसो भएको कारणले गर्दा भोलि आफूलाई अप्ठ्यारो पर्छ। प्रधानमन्त्रीले निर्णय गरेको कुरा त मुख्य सचिवले त त्यसलाई रेकर्ड राख्नेदेखि सारा गर्ने काम उहाँको हो नि त। मुख्य सचिव ल्याप्चो नहानिकन त केही पनि हुन्न, सही नगरिकन केही हुनेवाला छैन।
माइनोट गर्ने नै उयो हो नि।
हो, त्यो उठाउने त्यही हो। कतिपय कुराहरू तपाईँको चाहिँ अब रोकेका उदाहरण पनि छन्। त्यसले गर्दाखेरि अब बाबुराम भट्टराई हुँदा लीलामणिलाई चाहिँ मुख्य सचिव बनाइयो, तेस्रो वरीयतामा थिए। उनले तपाईँको चाहिँ अब यो विभिन्न काण्डमा बालुवाटारदेखि कहाँ कहाँ काण्डमा उनी पनि जोडिया हुन्।
हो।
अब उनी माओवादीको प्रिय पात्र भएको कारणले बाबुरामलाई पनि मुद्दा चलाएन, उनलाई नै मुद्दा चलाइएन होइन। अब एकनारायण अर्याल पनि अब कुन कुन काण्ड यिनको पनि आउँछ हेर्नुहोस् होइन। काण्ड नभएको मान्छे नेपालमा नहुने भए। त्यसले गर्दाखेरि अब त्यतिखेर उसले
होइन, देशले मुख्य सचिव पाउने कहिले हो क्या? यहाँ त एमाले पाउने भयो, काङ्ग्रेसले पाउने भयो, माओवादीले पाउने भयो, नेपालको मुख्य सचिव कहिले हुने?
त्यही त एउटा कुरा के छ भने म के भन्न चाहन्छु भने त कुनै पनि कर्मचारी यदि त्यो निकट बन्छ भने देशको निकट बन्छ, जनताको निकट बन्छ, सेवाग्राहीको निकट बन्न सक्छ, कुनै पनि पार्टीको निकट।
त्यो बन्यो भने त ऊ बन्नै सक्दैन त।
त्यही भएर हामी पार्टीको निकट भन्ने कुनै पनि कर्मचारीले कुनै पनि पार्टीको आस्थालाई हिँड्न मिल्दैन
निजामती कर्मचारी सङ्गठन खारेज गरी पाऊँ भनेर मुद्दा हाल्नुहोस् न त, शिक्षक सङ्गठन खारेज गरी पाऊँ भनेर मुद्दा हाल्नुहोस् न त।
होइन। ठिक छ, यो मुद्दा हाल्ने दिन पनि आउँछ, तर के छ भने अहिले ट्रेड युनियनको कुरा पनि आएको छ, तपाईँले देख्नु भएको छ। आधिकारिक ट्रेड युनियन चाहिँ एउटा मात्रै राख्नुपर्छ भन्ने कुरा
त्यो त सक्रिय छैन, त्यो पुरै निष्क्रिय बनाएर प्यासिभ बनाएर राख्छ।
होइन। अब दलीय तपाईँको चाहिँ सङ्गठनहरूलाई खारेज गरेर तपाईँको चाहिँ आधिकारिक ट्रेड युनियनलाई मात्रै राख्ने गरी चाहिँ अहिले छलफल अगाडि बढिरहेको छ। यो विषयमा विभिन्न पार्टीहरूले अब छलफल गरेका छन्
सुमना श्रेष्ठले त यो प्रयास गरेकै हुने बिचरा शिक्षकमा त।
होइन, प्रयास गरे हो, यो राम्रो शिक्षक मामले राम्रै गर्नुभएको थियो, ऐनको कार्यान्वयन पनि हुन सकेको छैन। त्यसैले गर्दाखेरि यति कुरा बुझौँ कि अहिले लामो कुरा गर्नुभन्दा पनि कर्मचारी
यहाँ पनि करोडौँको चलखेल हुन्छ मुख्य सचिव नियुक्ति गर्दाखेरि।
किन हुँदैन, करोडौँको चलखेल हुन्छ त, जसले करोड बुझाउँछ त्यही हुन्छ यहाँ
अनि टेलिकममा पनि यही बेला प्रबन्धनको विषयमा चाहिँ
हो। अब टेलिकममा के भएछ भने त्यहाँनिर पहिला माओवादीको सरकार हुँदाखेरि रेखा शर्माले एकजना विमल आचार्य, त्यसपछि आएर एउटा भ्रष्ट अनिल कुमार झा जो जनशिक्षा केन्द्रलाई चाहिँ डुबाउने मान्छे, भ्रष्ट मान्छे हो, यी दुईटा मध्येबाट एउटालाई बनाउने भनेर कार्यविधिहरू सबै चाहिँ चेन्ज गरेको छ तत्कालीन सरकारले।
त्यो गर्न नपाएर बिदा हुनु पर्यो
अनि सुन्नु, अनि सङ्गीता पहाडी त्यतिखेर कार्यवाहक काम हुनुहुन्थ्यो। अनि अघिल्लो सरकारले त्यो अघि मैले नाम लिएका दुईजना यादव र के अरे झा र तपाईँको आचार्यलाई बनाउन कोसिस गरे, कति करोडको चलखेल गरेर।
आचार्य,
त्यसपछि त्यहाँ गर्ने बेलामा पछि बनेको मुख्य सचिवले चाहिँ त्यसलाई अगाडि नबढाएपछि सत्ता छाड्न पर्यो, त्यो अगाडि बढेन। त्यही पछि तपाईँको अहिले आएर फेरि अब ज्ञानेन्द्र बहादुर कार्कीको चाहिँ भाइ लोकेन्द्र कार्की भन्ने एकजना माफियाले सेटिङ राष्ट्रपति, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नातेदार केपी ओलीलाई पनि भेट्ने, पूर्व राष्ट्रपति सबैलाई भेटेर चलखेल गरेर चाहिँ उनले चलखेल गरेर जसलाई बनाउन भने त्यही व्यक्तिलाई चाहिँ नेपाल टेलिकमको एमडी बनाइयो। यो विषयमा अख्तियार मैले उजुरी हालेँ, त्यही दिन बनाउँदैछ नै भनेर मैले अख्तियारमा बनाउनु अगाडि नै उजुरी हालेँ, अन्त त उनले बनाए। यो विषयमा मैले चाहिँ नेपालका सय भयभरका मिडियामा मेल गरेँ, कुनै मिडियाले यसको समाचार बनाउन उपयुक्त ठानेन कि नेपाल टेलिकमको विज्ञापन रोकिदिन्छ भने पैसाको लोभले कुनै पनि मिडिया हाउसले त्यसको चाहिँ न्युज बनाएन। म घोर भर्त्सना गर्दछु।
त्यहाँ पनि करोडौँको चलखेल हो।
करोडौँको चलखेल गरेर कसलाई भनेर गरेका छन्।
अनि नेपालका सबै पद त बिक्रीमा रहेछ नि त, टेलिकमको पद बिक्रीमा, अख्तियारको पद,
ए यहाँ राष्ट्रपति प्रधानमन्त्री बिक्रीमा छ, तपाईँ के कुरा गरेको?
दिपक मनाङ्गेले भने ठिकै हो, मन्त्री बेचिदिन्छु भने
तिनी गुन्डागर्दी गरेर अहिले जे भए पनि तिनले सत्य बोलेका छन्।
मन्त्री बेचिदिन्छु।
प्रधानमन्त्री यहाँ बिक्रीमा छ भने के कुरा गर्नुहुन्छ तपाईँ? यहाँ देश बिक्रीमा छ, यहाँ सत्य त तितो हुन्छ नि त, त्यही हो कुरा
माने एकातिर यो स्थिति छ, यस्तो स्थितिले समाज भ्रष्टीकरण भएको छ, अर्कोतिर सामाजिक कुरीति रीतिथिति सबै बिगार्ने गरी समलिङ्गी बिहेलाई चाहिँ जुन किसिमले मान्यता दिएको छ, अदालतले पनि दियो, यसको विषयमा पनि तपाईँ बेला बखत बोल्नुहुन्छ, के हो यो समलिङ्गी कानुन?
हो। अब तपाईँको समलिङ्गी विवाहको इतिहास हेर्ने हो भने सन् 2008मा जब तपाईँको अमेरिकी राष्ट्रपतिमा बाराक ओबामा आउनुभयो, बाराक ओबामा आइसकेपछि तपाईँको चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ समलिङ्गी विवाह गर्न पाउने कानुन बनाउनु भयो, बिहा गर्न लगाउनु भयो। त्यसपछि संसारभर जहाँ जहाँ अमेरिकाको एम्बेसी छ त्यहाँ त्यहाँ अमेरिकी झन्डाको साथमा समलिङ्गीहरूको झन्डा, इन्द्रेणीको जुन कलर हुन्छ नि त्यो कलरको झन्डा राख्नको लागि उहाँले निर्देशन दिनुभयो। त्यसपछि जब डोनाल्ड ट्रम्प सत्तामा आयो, डोनाल्ड ट्रम्प आइसकेपछि बाराक ओबामाको निर्णय उल्टाएर अब समलिङ्गी विवाहलाई बन्द गर्ने, अमेरिकाका झन्डाहरूनिर राखेको समलिङ्गीको झन्डालाई चाहिँ संसारभरबाट हटाउने निर्णय भयो। फेरि जो बाइडेन आइसकेपछि फेरि उहाँले अब समलिङ्गी विवाह गर्न पाउने अनि अमेरिकीका झन्डाहरू के अरे समलिङ्गीको झन्डाहरू जहाँ जहाँ राखेको छ त्यहाँ राख्ने भन्ने कुरा अहिले कार्यान्वयनमा छ। अनि अस्ति अमेरिकामा बिल पेस भयो, यहाँको बजेट भने जस्तै बिल पेस हुँदाखेरि त्यहाँको रिपब्लिकनले यस्तो प्रतिष्ठा बनायो कि जबसम्म संसारभर रहेको समलिङ्गीको झन्डा अमेरिकाको झन्डानिरबाट हटाइँदैन, तबसम्म बिल पास गर्न दिन्न भनेपछि रातारात त्यहाँनिर चाहिँ बाध्य भएर अहिले विभिन्न देशमा रहेको अमेरिकाको झन्डा सँगैको समलिङ्गीको झन्डा हटाइयो। त्यसपछि यो विषय अर्को रुवान्डामा पुग्यो। रुवान्डामा गइसकेपछि के भयो भने त्यहाँनिर तपाईँको चाहिँ समलिङ्गी विवाहको बारेमा कुरा गयो। त्यहाँका संसदले समलिङ्गी विवाह हामी गर्न दिँदैनौँ, हाम्रो कानुनसँग छैन भनेपछि संयुक्त राष्ट्रसङ्घले नाकाबन्दी लायो, विश्व ब्याङ्कदेखि लिएर चाहिँ अमेरिका, युरोपियन युनियन सबैले नाकाबन्दी लाएर अहिले हाने हाने छन्। त्यसपछि रसियामा गयो। रसियामा के भयो भन्दाखेरि चाहिँ रसियाको कानुन अनुसारको समलिङ्गी विवाह गर्न मात्रै होइन, समलिङ्गीको बारेमा कसैले बोल्न पनि पाइँदैन, समलिङ्गीका बारेमा कुनै अदालतमा बोल्न पाइन्न, वकालत पनि गर्न पाइँदैन, समलिङ्गीको पनि मूल्याङ्कन गर्न पाइन्न भनेर चाहिँ रसियाले कठोर कानुन बनायो। त्यसपछि अब म इन्डियामा आएँ, किनभने नेपालको हावा र इन्डियाको हावापानी मिल्छ। इन्डियामा पनि दुईजना केटा गए, दुईजना केटी गए, केटा केटा केटी केटी गए। श्रीमान नमस्कार, हामी बुढाबुढी हौँ। न्यायाधीशले यसो हेर्दाखेरि केटा केटा छन् हँ भने। त्यसपछि हामीले विवाह गऱ्यौँ, हामीलाई बिहा दर्ता चाहियो श्रीमान भनेपछि भारतको सर्वोच्च अदालतमा यो विषयमा संयुक्त इजलासमा चाहिँ 6 महिना बहस भयो। बहस भएपछि त्यहाँको सुप्रिम कोर्टले के भन्यो भने समलिङ्गी विवाहको बारेमा त्यहाँ भारतमा कानुन बनेको छैन, कानुन सर्वोच्च अदालतले बनाउने होइन, कानुन जनप्रतिनिधि सांसदले बनाउने, सरकारले बनाउने हो। त्यही भएर भारतमा अहिले यो समलिङ्गी विवाह गर्न पाइँदैन भनौँ। रिट परेपछि सरकार गयो त्यहाँ, सरकारले भनौँ यो समलिङ्गी विवाह नेपाल के अरे त्यो भारतको कानुन अनुसार छैन, यो मिल्दैन, यो हाम्रो कुरीति हो, विकृति विसङ्गति हो, कुनै हालतमा हुँदैन भनेर सरकारले प्रतिवाद गरौँ। फलत समलिङ्गी विवाह सम्बन्धी कानुन भारतमा नबनेकोले यो कानुन बनाउने जिम्मा चाहिँ संसदको हो, अहिले यो आवश्यक छैन भनेर रिटै खारेज गरिदियो। अब भारतमा असफल भयो। त्यसपछि तपाईँको के आयो भन्दा नेपालमा आयो। नेपालमा आएपछि नेपालका पनि अब युरोपियन युनियनहरूले चाहिँ अरबौँ खरबौँ पैसा खनाएका छन्। अनि एक जोडी गए, पहिला यिनीहरू कहाँ गए भन्दा जिल्ला अदालत गए, काठमाडौँमा गए। हामी बुढाबुढी हौँ, हाम्रो बिहा दर्ता गरौँ भने चाहिँ नेपालमा समलिङ्गी कानुन नबनेकोले यो विवाह गर्न मिल्दैन, कानुन बनेको छैन भनौँ, जिल्लाले रिजेक्ट गर्यो। त्यसपछि उच्च गए, उच्चले पनि त्यही जिल्लाको आदेश ठहर गरौँ। त्यसपछि ती व्यक्तिहरू चाहिँ गए सर्वोच्चमा। सर्वोच्चमा गइसकेपछि सर्वोच्च अदालतका न्यायाधीश तिल प्रसाद श्रेष्ठ भन्ने एकल न्यायाधीशले चाहिँ एकल इजलासबाट के गर्यो भने समलिङ्गी विवाहलाई कानुनी मान्यता दिनु, बिहा दर्ता गराइहाल्नु भनौँ। त्यसपछि नेपाल सरकारले समलिङ्गीहरूको चाहिँ देशैभरि विभिन्न कार्यक्रम मनाइसक्यो। अमेरिकाबाट, युकेबाट, तपाईँको चाहिँ युरोपियन युनियन मान्छे आइसक्यो, अरबौँ होइन खरबौँको खोला बग्यो।
भने यहाँ अर्बौँको खोलो बग्यो यो मामिला चाहिँ
अनि हुँदा हुँदा तपाईँको चाहिँ के हो भन्दाखेरि अब अमेरिका एउटा केटो आउँछ, डलर भनेपछि त हामी त फेरि के गर्छौँ थाहै छ नि, जतिसुकै राष्ट्रवादी भने पनि अब यहाँ कसले कतिखेर के गर्छ थाहा छैन, मेरै मलाई भर नहोला, होला म नबिग्रौँला, अब ए तँलाई अमेरिका लान्छु भनेपछि कुन चाहिँ केटो तयार हुँदैन त, ऊ केटा केटासँग बिहे गर्न तयार हुन्छ।
कलरै चेन्ज गर्छ नि,
एउटा केटी आएर ल अब हामी अमेरिकाको डिबी पाइन्छ भनेपछि त्यो नेपाली केटी अमेरिकन केटीसँग बिहे गरेर जान्छ। अनि नेपाललाई यो तपाईँको चाहिँ समलिङ्गीहरूको हब बनाउने, अनि विदेशबाट आएका व्यक्तिहरू है, आउट कन्ट्रीबाट आएका युरोपियन अमेरिकनहरू बेलायतीहरू आएर यहाँ आएर नेपालीसँग बिहे गरेर त बिहे दर्ता त यहाँ गर्नु पऱ्यो नि त। नेपाललाई समलिङ्गीहरूको चाहिँ एउटा म्यारिज हबको रूपमा चाहिँ त्यसलाई उपयोग गर्ने रणनीति अन्तर्गत छ र नेपाल सरकारको नीति कार्यक्रममा समलिङ्गी पर्यटनलाई वृद्धि गर्ने भनेर 400-500 जना समलिङ्गीहरूलाई डुलाउने गाइड, त्यो टुरिस्ट गाइड पनि तपाईँको चाहिँ नेपालमा तयार गरिसकेका छन्। यसले गर्दा यसै त हाम्रो तपाईँको हेर्नुहोस् अहिले जनसङ्ख्या घटाइ घटै छ होइन, जनसङ्ख्या वृद्धि भएको छैन, घटेको छ। अनि अब केटाले केटासँग बिहे गर्ने, केटीले केटीसँग बिहे गर्ने, एकातिर जनसङ्ख्यामाथि ऊ भयो, एकातिर हाम्रो धर्म संस्कृतिमाथि प्रहार भयो। त्यही भएर समलिङ्गी ऐन नेपालमा बनेको छैन, कानुन बनेको छैन। कति करोड अरब खाएर त्यो न्यायाधीशले फैसला गर्छ, सरकारले प्रतिवाद गर्नुपर्छ कि पर्दैन? प्रचण्डलाई प्रयोग गरेर जुन कुरा भयो, प्रचण्ड प्रधानमन्त्री भएका बेलामा प्रचण्ड समलिङ्गी विवाह, अब प्रचण्डले देउवासँग बिहे गरेन, ओलीसँग बिहे गरेन, हामी जनतालाई चाहिँ केटा केटा केटी केटी बिहे गर भन्ने, आरजुलाई पनि अर्को महिलासँग बिहे गर्न लगाइदियो भयो, देउवालाई अर्कोसँग लगायो भयो, ओलीलाई अर्कोसँग बिहे गर्न लाऊ, प्रचण्डले पनि वामदेवसँग अर्को रामदेवसँग गएर बिहे गर न।
प्रचण्ड प्रयोग भयो होइन।
आफू बिहे नगर्ने कानुन बनेको छैन।
नियम कानुन बनिसक्यो त होइन? होइन, अदालतले त आदेश दियो त
को हो त अदालत? अदालतले संविधान बनाउने होइन। सर्वोच्च अदालत भनेको नेपालको संविधानको अन्तिम व्याख्याता सर्वोच्च अदालत हो। त्यो न्यायाधीश चाहिँ कति करोड खाएर तपाईँको फैसला गरौँ, कानुन बनाऊ भन्नु पर्यो नि त। कानुन नबनाइकन तपाईँ त्यो गर्न मिल्छ? नेपालमा चाहिँ नहुने नहुने कुराहरू गर्ने। अनि के भयो भन्दा नेपालमा तपाईँको चाहिँ अर्को इन्ट्रेस्टिङ कुरा भन्छु, नेपालमा के भयो त भन्दाखेरि समलिङ्गीहरूको चाहिँ विवाह दर्ता गर्ने 10-35वटा कि कति देशमा चाहिँ अलि बढी देशमा यो अहिलेसम्म प्रचलनमा छ। दक्षिण एसियामा नेपाल पहिलो भयो।
समलिङ्गी बिहे गर्ने।
दक्षिण एसियामा नेपाल पहिलो भयो। यस्तो हेर्नु। त्यसपछि अर्को एउटा हाम्रो अहिले गाई जात्राको कुरो छ नि, गाई जात्रालाई गे जात्रा बनाइदियो हेर्नुहोस्। अस्ति बिबिसीहरूले अरू इन्टरनेसनल मिडियाले के फुक्यो भने नेपालमा गे जात्रा भयो भनेर तपाईँको चाहिँ त्यसो पहिलो लिङ्गीहरू के अरे यो समलिङ्गीहरूको चाहिँ अगाडि फोटोसोटो आयो नि त, उनीहरूको भिड आयो।
हो,
अनि हाम्रो गाई जात्रालाई पनि खत्तम गरेर गे जात्रा भनेर तपाईँको चाहिँ गाई जात्राको फोटो केही छैन, गे जात्रा भनेर आइरहेछ।
गे जात्रा
त्यसले गर्दाखेरि नेपालमा त्यो खालको निर्णय भयो। अर्को इम्पोर्टेन्ट एउटा अलि अगाडि मात्र 1-1.5 महिना अगाडि एउटा फैसला के आयो भने संवैधानिक इजलासमा रहेका न्यायाधीशहरूले प्रमुख प्रधान न्यायाधीश सहितका न्यायाधीशले के गरे भने कुनै पनि व्यक्ति केटा हो कि केटी हो भनेर निर्णय गर्ने अधिकार स्वयं व्यक्तिलाई।
राइट टु प्राइभेसी छ,
मानौ दियो हो, म केटा हो थाहा छ तपाईँलाई, हो नि एउटा कुरो नि, तपाईँ त केटा हो नि त, मेरो त हो नि, तपाईँलाई थाहा नि।
के थाहा?
अब मलाई म केटी हो भने पनि मैले चेक जाँच नआउने अरे, शारीरिक जाँच गर्नु पर्दैन।
त्यो त उसको गोपनीयताको हक पनि त होला नि।
कसरी हुन्छ? मेडिकल डक्टरले प्रमाणित गर्नु परेन? कसैले लिङ्ग ढाँट्न मिल्छ? भोलि मैले केटीको जस्तो गेटअप गरेर अनि एउटा धनी मनी त्यस्तै मान्छेलाई बिहे गरौँला अरे, त्यही भन्दैछ।
अनि कति महिनापछि थाहा भएन र उदयपुरमा बिहे गरेको।
त्यसले गर्दाखेरि कुनै पनि व्यक्तिले आफ्नो लिङ्गको बारेमा चाहिँ आफूले डिक्लेयर गर्न पाउँछ भनेर सर्वोच्च अदालतले एउटा चाहिँ आत्मघाती राष्ट्रघाती फैसला गरौँ। युवराज सफल चाहिँ यो समलिङ्गी विवाहको जुन अन्तरिम आदेश भयो त्यो अन्तरिम आदेशका विरुद्धमा सर्वोच्च अदालतमा पुनरावेदन मैले दिँदैछु, त्यो आदेश उल्टाउनको लागि।
भनेपछि देशलाई जतातर्फ जतासुकैबाट आक्रमण गर्ने र घेराबन्दी पार्ने प्रयास छ। यसका विरुद्ध मैले अघि भने, सुरुमै भने, युवराज सफल जहाँ अन्याय हुन्छ त्यहाँ उभिन्छ।
हो, अन्याय, अत्याचार, भ्रष्टाचारका विरुद्धमा युवराज सफल आगो उकाल्छ। सुशासनको लागि, विकासको लागि, समृद्धिको लागि युवराज सफल अगाडि बढ्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँले पनि समसामयिक विषयमा चुरो कुरो, कुरोको चुरो, चुरो कुरोमा बोलाएर मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो। धन्यवाद, नमस्कार।
हस् हस्।